हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले हजुरहरूको बेबीको लागि एउटा डाइजेस्टिभ पाउडरको रेसिपी कसरी बनाउने भनेर देखाउन गइरहेकी छु। यो रेसिपी मैले मेरो बेबीलाई रेगुलर खुवाउने गरेकी छु र यो रेसिपी मैले मेरो मामुबाट सिकेको हो। यसका फाइदाहरू भन्नुपर्दा सर्वप्रथम त यसले बच्चाको पाचन प्रक्रिया राम्रो नभएर हुने विभिन्न समस्याहरू जस्तै बच्चालाई भोक नलाग्ने, खाना नपच्ने, पेट दुख्ने र गोटा पर्ने जस्ता प्रब्लम्सहरूको रिलिफ गर्ने काम गर्छ। र अर्को कुरा, यसले बच्चाको ग्यास सजिलै रिलिज गराउँछ, जसले कन्स्टिपेसनको प्रब्लम्स पनि सल्भ गर्न मद्दत गर्छ। यसको लागि हजुरहरूलाई चाहिने इन्ग्रिडियन्ट्सहरू ज्वानो, जिरा, अमला, बिरेनुन, हिङ। बनाउन भन्दा पहिला यो इन्ग्रिडियन्ट्सहरू किन प्रयोग गर्ने र यसको महत्त्व के के रहेछ त भनेर बुझ्नु जरुरी छ, स्पेसली हामीले जब बेबीको लागि प्रयोग गर्छौँ, होइन र? Let's have a look. ज्वानो, यसले ग्यास्ट्रिक एसिडको सेक्रेसन बढाउँछ, डाइजेस्टिभ इन्जाइमको एक्टिभिटी बढाउँछ, बाइल सेक्रेसन बढाउँछ र खानापछि ठुस्स भएको पेट घटाउँछ। अर्को जिरा, यसले खाना पचाउन सजिलो बनाउँछ र पेट दुखेको रिलिफ बनाउन हेल्प गर्छ। त्यसपछि अर्को छ हिङ, यसले बच्चाको ग्यास रिलिज गर्न एकदम हेल्प गर्छ। त्यसै गरी अर्को छ अमला, यसले कन्स्टिपेसन क्योर गर्न हेल्प गर्छ, यसले पेटको दुखाइ ठिक गर्छ र भोक जगाउँछ। Last one but not the least, बिरेनुन, यसले पनि भोक जगाउँछ र कन्स्टिपेसन क्योर गर्नलाई हेल्प गर्छ। अब मैले यहाँ प्यान बसालिसकेको छु, हेर्न सक्नुहुन्छ, र यो प्यान लगभग ताति पनि सकेको छ र मैले यहाँ ज्वानो लिएको छु। ज्वानो मैले 10 चम्मच यहाँ राख्दैछु। यो ज्वानो हल्का तताउने, धेरै भुट्ने होइन यो ज्वानो। यो ज्वानो लगभग तातिसकेपछि पटक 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 गरेर आवाज आउँछ। यो ज्वानो अब भुटिसकेको छ, धेरै भुट्नु हुँदैन ज्वानो, फेरि डढ्छ, डढेर तितो हुन्छ। हल्का साउन्ड आउनु थाल्यो पिटिक पिटिकवाला। यो आइसकेपछि चाहिँ यसलाई खनाइहाल्नुपर्छ, नत्र भने डढ्छ। अब यो भयो, अनि यसलाई सेलाउन दिने एकछिन। ज्वानो भुटिसकेपछि अब मैले यो जिरा लिँदैछु। यो जिरा चाहिँ मैले धेरै राख्दिनँ, ज्वानोको धेरै रोल हुन्छ यसमा, त्यही भएर जिरा चाहिँ मैले 2 चम्मच मात्र राख्दैछु। जिरा मैले 2 चम्मच मात्र राख्छु र जिरालाई पनि हल्का भुट्छु। हल्का एकछिन 1 मिनटपछि हल्का भुटेपछि यसलाई पनि मैले खनाउँछु। हल्का तताए जस्तो मात्र गर्ने, एकदम रातो तताउने नगर्ने, किनभने डढ्छ यो। यसलाई चाहिँ यसरी चलाइराख्ने। अब यो जिरा मैले भुटेको 1 मिनट भइसक्यो र मैले फेरि लिँदैछु यहाँ अमला। यो चाहिँ सुकेको अमला हो, यो मार्केटमा किन्न पाउँछ। 5-6 पिस मात्र लिने यसरी। यो अमला राखिसकेपछि एकछिन यसरी चलाउने जिरा र अमला। यसलाई धेरै भुट्नु पर्दैन अमलालाई, यो मिक्सरमा पिस्न अलिकति सजिलो हुन्छ भनेर मैले चाहिँ यो अमला अझ ड्राई हुन्छ भनेर मैले यहाँ राखेर पिसेको। यो अब भइसकेको छ, यसलाई मैले उतारिदिन्छु। यो मैले जिरा अनि त्यसपछि ज्वानो र हल्का यो अमला, 5-6 वटा अमला भुटेर यसरी राखिसकेको छु। यो एकदम तातो छ, यसलाई चाहिँ सेलाउन दिनुपर्छ। यही तातोमा चाहिँ मैले हिङ राख्दैछु। सानो चम्मचको हिङ मैले यति जति राखेको छु, किनभने त्यो डब्बाको लागि यति जति तातोमा हालिदिने र यसलाई यसरी, यसलाई नभुट्ने, हिङलाई यसरी मिक्स गरिदिने। हिङ भइहाल्यो। र हिङपछि हामीलाई चाहिन्छ अर्को बिरेनुन, र मैले यहाँ बिरेनुन लिएको छु, हेर्न सक्नुहुन्छ। यो बिरेनुन सानो चम्मचको 1 चम्मच मैले यसरी लिन्छु, यो क्वान्टिटी अनुसारले हेरेर लिनुपर्छ। अनि मिक्स गरिदिने यसलाई। यो चाहिँ हाम्रो रेडी भयो। एकछिन चाहिँ यसलाई सेलाउन दिने। यो सेलाइसकेपछि हामीले अब मिक्सरमा ग्राइन्ड गर्छौँ। यसलाई ग्राइन्ड गर्ने। यतिको ग्राइन्ड भइसक्यो, तर यतिको मिक्सरले हुँदैन, अझै मसिनो ग्राइन्ड गर्नुपर्छ यो चाहिँ। सो म फेरि गर्दैछु।
हेर्नुहोस् त, अब यो दुई तीनचोटि ग्राइन्ड गरिसकेँ। हेर्न सक्नुहुन्छ यसलाई, यो एकदम मसिनो भइसकेको छ। यदि तपाईँको बच्चा एकदमै सानो छ भने यसलाई एकदमै मसिनो पाउडर जस्तो ग्राइन्ड गर्नुहोला। मैले यतिको गरेको छु है, मसिनो छ। र अब म यसलाई खनाउँछु भाँडामा, यो एकदम तातो छ।
यो पाउडर मैले मेरो बेबीलाई 8 मन्थको छँदादेखि खुवाउन सुरु गरेकी हुँ। सुरु सुरुमा मैले उसलाई औँलाले चटाउँथेँ। भोक जगाउनको लागि खाना खान भन्दा 10 देखि 15 मिनट अगाडि दिन्थेँ र खाना खाएपछि फेरि एकपटक खाना पचाउनको लागि चटाउँथेँ। अहिले ऊ 1.5 वर्ष भइसकेकोले यसको मात्रा बढाएर एक चिम्टी खाना अघि र खाना पछि दिने गरेकी छु। यसका साथसाथै मैले दिनमा अहिले 1 देखि 2टा मालभोग केरा र सानो कटौराको आधा घरमा आफैले जमाएको शुद्ध चिनी अथवा नुन नमिसाएको दही दिने गरेकी छु। दही र केराको बिचमा आधादेखि 1 घन्टाको अन्तर गराएर दिने र दिउँसो 12 देखि 3 बजेसम्ममा खुवाउने गरेकी छु। केराले आन्द्रामा दिशा सजिलै बग्न सहयोग गर्छ भने दहीले ठुलो र सानो आन्द्रामा ब्याक्टेरियाको मात्रा बढाउँछ, जसले खाना पचाउन र न्युट्रियन्ट्स एब्जर्प्सनमा सहयोग गर्छ। यो विधि अपनाउन थालेदेखि मेरो बेबीको दिशामा पुरै सुधार आएको छ। पहिला आउने सानो सानो डल्लो, कालो, सारो र फुस्रो दिशा अहिले आउन बन्द भएर नर्मल सेमी सोलिड येल्लो सर्लक्क सजिलै आउन थालेको छ। यो विधि अपनाएको केही महिनापछि मात्रै यो रिजल्ट देख्न थालेका हौँ। हामीलाई यो विधिले धेरै सहयोग गरेको हुनाले तपाईँहरू जस्तै अन्य मम्मिजहरूलाई सहयोग होस् भन्ने हेतुले यो भिडियो बनाएकी हुँ। तर एउटा कुरा सुन्नुहोस् है, तपाईँको बच्चाको समस्या जटिल छ भने डाक्टरसँग अवश्य कन्सल्ट गर्नुहोला।
ल हेर्नुहोस्, यो डाइजेस्टिभ पाउडर तयार गरेर मैले राखिसकेको छु। हजुरले पनि ट्राई गर्नुहोला।
मैले बनाएको यो भिडियो तपाईँलाई काम गर्यो गरेन कमेन्टमा गएर जानकारी दिनुहोला। र यदि तपाईँलाई यस्तै कुनै टपिकमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्यो भने कमेन्टमा गएर मलाई भन्न नबिर्सिनुहोला। Thank you so much हजुरहरूले यत्रो बेरसम्म मलाई सुनिदिनु भएकोमा। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो र बेल आइकन क्लिक गर्नुभयो भने मेरो न्यू अपलोड भिडियो आइसकेपछि हजुरलाई नोटिफिकेसन आउँछ। सब्सक्रिप्सन बटन र बेल आइकन यहाँ छ। Thank you. Love you all.